नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई न्यायिक हिरासतमा पठाइयो। बयान सकिए पनि थुनछेक बहस नभएकाले प्रहरीको जिम्मा लगाइयो।
सरकारी मुद्दाको अनुसन्धान, अभियोजन लगायतका काम थप प्रभावकारी हुनुपर्ने राष्ट्रपति पौडेलको भनाई। सफलता प्रतिशत बढाउने भन्दा पीडितमैत्री हुनुपर्ने विषय महत्त्वपूर्ण हुने उल्लेख।
बहुमतको सरकारले अध्यादेश मार्फत कानुन बनाउनु सकारात्मक पक्ष नभएको कांग्रेस नेता साउदको धारणा। संसद छलेर गरिएका कामले स्थायित्व दिन नसक्ने तर्क।
विपी राजमार्गको पुनर्निर्माणमा ढिलाइ भएको भन्दै स्थानीयको असन्तुष्टि। पुनर्निर्माणका लागि आवश्यक पर्ने प्राविधिक अध्ययन भइसकेकोले चरणबद्ध रूपमै भए पनि काम हुनुपर्ने धारणा।
र अमेरिकाको क्यालिफोर्निया राज्यमा लागेको आगो अझै नियन्त्रणमा आउन सकेन। 16 जनाको मृत्यु, 135 अर्ब डलर क्षति। प्राइम समाचार अब विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने फेरि एकपटक हिरासत परेका छन्। 65 लाख थरौटी बुझाएर पोखराको सूर्य दर्शन सहकारी प्रकरणमा बाट रिहा भएका रवि स्वर्णलक्ष्मी सहकारी प्रकरणमा बयान दिन आइतबार बिहानै जिल्ला अदालत काठमाडौँ पुगेका थिए। तर आइतबार थुनछेक बहस नसकिएपछि रविलाई प्रहरीको जिम्मा लगाउने अदालतले आदेश दिएको हो, जसका कारण रवि फेरि हिरासत परेका छन्। पुष्कर खतिवड़ाको एक रिपोर्ट।
सरकारी वकिलहरूले थुनचेक बहस नगरिदिँदा रवि लामिछाने फेरि एकपटक हिरासत परेका छन्। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी प्रकरणमा बयान दिन आइतबार बिहानै अदालतमा हाजिर भएका रविलाई थुनचेक बहस नभएपछि प्रहरीको जिम्मा लगाइएको छ। बिहिबार पोखरामा छुटेका रविले शुक्रबार काठमाडौँमा आफै हाजिर हुन्छु भनेपछि उनलाई छाडिएको थियो। तर रवि शुक्रबार काठमाडौँ आइपुगेनन्। शनिबारको बिदा कटाएर अदालतमा हाजिर भएका रविले आइतबार दिनभर बयान दिए। रविको बयान सकेर अदालतमा बहसका लागि वरिष्ठ अधिवक्ता सुशील पन्त र रमण श्रेष्ठ पुगेका थिए। तर सरकारी वकिलहरूले रविको बयान अध्ययन नगरेकाले बहस गर्न नसक्ने भनेपछि न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले सोमबार पुनः अदालतमा पेश गर्ने गरी रविलाई प्रहरीको जिम्मा लगाउने आदेश गरेको हो। यही आदेशका कारण रवि फेरि एकपटक हिरासत परेका छन्। 84को आम चुनावमा पुराना दलको डङ्का बजाउने लक्ष्य बोकेका रविले सहकारी प्रकरणमा निकै तनाव खेपेका छन्। विशेष गरी कांग्रेस र एमाले रविमाथि लागि परेका छन्। यस्तोमा 84 अङ्ककै संयोग बोक्दै रवि 84 दिनकै हिरासतपछि कास्की अदालतबाट सूर्यदर्शन सहकारी प्रकरणमा 65 लाख धरौटी बुझाएर रिहा भए। अब भने रविले आफूमाथि लाग्नेहरूको एक एक हिसाब किताब गर्ने तयारी गरिरहेको स्रोतको दावी छ। सहकारीकै आरोपले 84 दिन हिरासतमा बसेका रवि अहिले घाइते बाघ जस्ता बनेका छन्। यस्तोमा फेरि एकपटक गृहमन्त्री बनेर ठूला भ्रष्टाचार मुद्दाको फाइल खोल्ने अनि ठूला दलका शीर्ष नेताकै कठालो समाउने उनको दाउ रहेको बुझिएको छ, जसको त्रासले यतिबेला कांग्रेस र एमाले जन आत्तिएका छन्। रवि धरौटीमा रिहा भएसँगै एकातिर ओलीको सत्ता धर्मराएको छ भने अर्कोतिर शुक्रबार र शनिबार दुई दिन रविले गरेका भेटघाट र अबका दिनमा उनले चाल्ने कदमले सत्ताका दल आत्तिएका छन्। त्यसैले पोखरामा धरौटीमा छुटेका रविलाई अब भने काठमाडौँपछि रूपन्देही र त्यसपछि चितवन र पर्साका सहकारी प्रकरणबाट उन्मुक्ति नदी पाता कस्ने सरकारको तयारी छ। तर अहिले रवि हिरासतमा बस्दा जस्तो कमजोर छैनन्। रविले थुनामुक्त भएसँगै कसलाई कसरी र कहिले जवाफ दिने भनेर तयारी गरिरहेको बुझिएको छ। तथापि उनले अहिले नै केही गर्न सक्ने स्थिति चाहिँ बनिसकेको छैन, किनभने कास्की अदालतमा 65 लाख धरौटी बुझाएर रिहा भएका रविमाथि सूर्यदर्शन सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा चलिरहेको छ। तर रासोपा जन र रवि समर्थकले धरौटीमा रिहा हुनुलाई निर्दोष करार भएको जसरी लिएका छन्। यदि भिडबाट रविले न्याय पाउने हो भने अहिले उनको पक्षमा बढेको भिडले उनलाई निर्दोष करार दिइसक्यो, जबकि रवि दोषी वा निर्दोष साबित भने भइसकेका छैनन्। उनको मुद्दा अदालतमा चलिरहेकै छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
राष्ट्रपति रामचन्द्र पौडेल समक्ष महान्यायाधिवक्ताको कार्यालयको आर्थिक वर्ष 2080-81 को प्रतिवेदन पेश गरिएको छ। राष्ट्रपति भवन शीतल निवासमा आइतबार आयोजित कार्यक्रममा महान्यायाधिवक्ता रमेश बडालले राष्ट्रपति पौडेल समक्ष सो प्रतिवेदन पेश गर्नुभएको। सो अवसरमा राष्ट्रपति पौडेलले सरकारी मुद्दाको अनुसन्धान, अभियान, बहस, पैरवी र प्रतिरक्षा लगायतका कामहरू अझ वैज्ञानिक, प्रभावकारी र तथ्यपरक हुनुपर्ने बताउनुभयो। उहाँले मुद्दाको सफलताको प्रतिशत अझ बढाउन सकेमा कानुनी शासनको बढोत्तरी तथा खास गरी फौजदारी न्याय प्रशासन प्रभावकारी हुने उल्लेख गर्नुभयो। मुद्दाको सफलताको प्रतिशत बढाउनु मात्र भन्दा पनि पीडितले न्याय पाए नपाएको वा पीडित मैत्री भए नभएको विषय महत्त्वपूर्ण हुने उहाँको भनाइरहेको छ। उहाँले कसुरदारलाई सजाय दिने तर्फ मात्र नभई पीडितले क्षतिपूर्ति सहितको न्याय पाउने कुराको सुनिश्चितता प्रदान गर्ने विषयले समेत महान्यायाधिवक्ताको जिम्मेवारी भएको उल्लेख गर्नुभयो।
र मुद्दाको सफलताको प्रतिशत अझ बढाउन सकेमा कानुनी शासनको बढोत्तरी र खास गरी फौजदारी न्याय प्रशासन प्रभावकारी हुन्छ। तथापि मुद्दाको सफलताको प्रतिशत बढाउने मात्रै भन्दा पनि पीडितले न्याय पाए नपाएको वा पीडित मैत्री भए नभएको विषय महत्त्वपूर्ण हुन्छ भन्ने म ठान्दछु। त्यसैले कसुरदारलाई सजाय दिनेतर्फ मात्र होइन, पीडितले क्षतिपूर्ति सहितको न्याय पाउने कुराको सुनिश्चितता प्रदान गर्ने विषय समेत महान्यायाधिवक्ताको जिम्मेवारी हो।
सो अवसरमा महान्यायाधिवक्ता बडालले महान्यायाधिवक्ताको कार्यालयबाट सर्वोच्च अदालतमा बहस र पैरवी तथा प्रतिरक्षा गरिएका मुद्दा, रिट तथा निवेदनहरूको लागत सङ्ख्या 14,710 रहेकोमा 3,700 फर्छौट भएको जानकारी दिनुभयो। फर्छौट भएको मुद्दामा सरकारी पक्षको सफलता 36.84% रहेको उहाँले बताउनुभयो। नेपाली कांग्रेसका नेता एनपी साउदले 2/3 बहुमतको सरकारले अध्यादेश मार्फत कानुन बनाउन सकारात्मक पक्ष नभएको बताउनु भएको छ। साउदले संसद छलेर अध्यादेश मार्फत गएका कुराहरूले स्थायित्व दिन नसक्ने समेत बताउनुभयो। बहुमत हुँदा पनि संसद बैठक नचलाएर बन्धक बनाउन खोज्दै अध्यादेश मार्फत कानुन बनाउँदा चौतर्फी प्रश्न उठेको उहाँले बताउनुभयो। उहाँले अध्यादेश मार्फत ल्याइएका विषयवस्तुमा विपक्षी दलका पनि समर्थन हुने खालको विषय भए पनि संसदमा नलैजाँदा प्रश्न उठेको तर्क गर्नुभयो। साउदले केपी शर्मा ओली नेतृत्वको सरकारलाई नेपाली कांग्रेसले साथ दिएको बताउँदै सरकारले तदनुसारका क्रियाकलापहरू नगरेको गुनासो गर्नुभयो।
चाहिँ मिलाउनु छ। त्यो कुरा चाहिँ संविधान भित्रै अन्तर्निहित भएको हुनाले, प्रबन्ध गरिएको हुनाले त्यो कुरोलाई पनि ध्यानमा राखेर हामीले संविधानका एजेन्डा तय गरेका छौँ। त्यसको सँगसँगै हाम्रा अगाडि थप चुनौतीहरू छन्। हरेक विकासशील मुलुकमा भ्रष्टाचार एकदमै फैलिएको हुन्छ, मुद्रास्फीति महँगी पनि फैलिएको हुन्छ। यस्तो अवस्थामा यसलाई सम्पूर्ण रूपमा विकसित राष्ट्रको जसरी नियन्त्रणमा राख्न सम्भव नभए पनि त्यसलाई चाहिँ काबुभन्दा बाहिर नजान दिने चाहिँ प्रयत्न गर्नुपर्छ। त्यो स्थिरता भयो भने सम्भव छ। सरकार नीतिगत रूपमा स्पष्ट भयो, सरकारले चाहिँ उपयुक्त नीति लियो भने त्यो सम्भव छ भन्ने उद्देश्यले हामीले चाहिँ कोसिस गरेका हौँ।
नेता साउदले संविधानलाई उन्नत बनाउने विषयमा राष्ट्रिय सहमति कायम गरेर परिणाम आउने गरी काम गर्नुपर्नेमा जोड दिनुभयो।
केपी ओली नेतृत्वको सरकारले तीनवटा अध्यादेश ल्याउने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार अबेर बसेको मन्त्री परिषद बैठकले केही नेपाल ऐन भूमि र लगानी सम्बन्धी अध्यादेश ल्याउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। संसद बोलाउन ढिलाइ भएको भन्दै चर्को आलोचना भइरहेका बेला सरकारले भने संसद खुलाउन छाडेर अध्यादेशकै बाटो रोजेको छ। अमृत ढकालको रिपोर्ट।
केपी ओली नेतृत्वको सरकारलाई संसदमा स्पष्ट बहुमत छ। बहुमत मात्रै होइन, संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको समर्थन पाएको ओली सरकारले 2/3 बहुमत सांसदको साथ पाएको छ। यो संख्याले सरकारले संविधान समेत सहज रूपमा संशोधन गर्न सक्छ। गत असार 17 गते पनि संविधान संशोधनलाई नै मुख्य एजेन्डा बनाएर कांग्रेस एमालेका बीचमा सत्ता यात्रा सुरु गरिएको थियो। तर ओली नेतृत्वको सरकार गठन भएको 5 महिना पूरा भइसक्दा संविधान संशोधनको बहस त परको कुरा हो, सरकार उल्टै संसद बन्द गरेर अध्यादेशको बाटोमा हिँड्न थालेको छ। सरकारले शुक्रबार राति ढिलो गरेर 3वटा अध्यादेश ल्याउने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार अबेर बसेको मन्त्री परिषदको बैठकले केही नेपाल ऐन भूमि र लगानी सम्बन्धी अध्यादेश ल्याउने निर्णय गरेको हो। संसद बोलाउन ढिलो भएको भन्दै चर्को आलोचना भइरहेका बेला सरकारले अध्यादेश ल्याउने निर्णय गरेपछि प्रतिपक्षी दलहरूले सरकारसँग संसदको सामना गर्ने आँट नभएको टिप्पणी गरेका छन्।
यो सरकारको त आँटै छैन। संसदको सामना गर्ने, छलफल बहसबाट समस्याको समाधान खोज्ने, यो त एकदलीय शासनमा जान खोजेको, यो कोही भ्रममा नपरे हुन्छ। त्यो एकदलीय शासनको सोच अभ्यास सुरु भएको छ, सबैलाई प्रयोग गर्ने हो बाँकीलाई, त्यो बाहेक अरू के पनि छैन।
संघीय संसदको वर्षे अधिवेशन गत भदौ 31 गतेदेखि लागू हुने गरी अन्त्य गरिएको थियो। हिउँदी अधिवेशनलाई कानुन निर्माण गर्ने महत्त्वपूर्ण अधिवेशन मानिन्छ। तर वर्षे अधिवेशन अन्त्य भएको 4 महिना पुगिसक्दा पनि सरकारले हिउँदी अधिवेशन बोलाउने कुनै सुरसार गरेको छैन। बरु सरकारलाई संसद खोल्न भन्दा बन्द गरेर अध्यादेश मार्फत कानुन निर्माण गर्न सहज लागेको देखिएको छ। सरकारले ल्याएको अध्यादेशमा सरकारी कार्यालयमा 7 दिनभन्दा बढी फाइल घुमाउन नपाइने, सरकारका कामको सम्पादन सरलीकरण 7 दिनभित्र नभए कारवाही हुने, सेवा प्रवाहमा नागरिक एक प्रयोगमा ल्याउने, गैर आवासीय नेपाली नागरिकता लिएको व्यक्तिले नेपाल बस्दा 10 वर्षसम्म भिसा निशुल्क गरिने, श्रमिकहरूको अवकाश उमेर बढाएर 60 वर्ष पुर्याउने, कसुरजन्य सम्पत्ति र कसुरमा संलग्न साधन जफत गर्ने, फैसला कार्यान्वयनको तहमा केही सरकारवादी मुद्दामा मिलपत्र गरी पीडितलाई रकम भराउने मौका दिने प्रावधान गरिएको छ। त्यसैले प्रतिपक्षी दलहरूले सरकारको नियतमाथि प्रश्न उठाइरहेका बेला सरकारले भने मुलुकको आर्थिक विकासका लागि अध्यादेश ल्याएको बताएको छ।
हिजो मात्रै हामीले राति ढिलोसम्म बसेर के महत्त्वपूर्ण निर्णय नेपाल सरकार मन्त्री परिषदले गरेको छ। हामीले समृद्धिका निमित्त, आर्थिक विकासका निमित्त केही महत्त्वपूर्ण कानुनहरूलाई संशोधन गर्ने र चाँडोभन्दा चाँडो संशोधन गर्नका लागि अध्यादेशकै रूपमा पनि संशोधन गर्ने भन्ने निर्णय हामीले लिएका छौँ।
सरकारले ल्याएको अध्यादेशका केही सार सकारात्मक पनि देखिन्छन्, तर यही कानुन सरकारले संसदको बाटोबाट पनि ल्याउन सक्ने थियो। संविधान संशोधन गर्न सक्ने तागत भएको सरकारले सहजै कानुन संशोधन गर्न सक्ने थियो, तर पनि सरकारले 4 महिनादेखि संसद बन्द गरेर अध्यादेशकै बाटो रोज्यो। संसदको यसै कार्यकालमा संविधान संशोधन गर्ने अठोट गरेको सरकारले अध्यादेशको बाटो रोज्दा प्रतिपक्षी दलहरूले ओली नेतृत्वको सरकारलाई निकम्माको संज्ञा दिएका छन्। संसद खुल्यो भने सरकारका व्यतिथिका विषयमा जोडले प्रश्न उठ्ने भएपछि सरकार पछि हटेको प्रतिपक्षी दलहरूको भनाइ छ। राजनीतिका जानकारहरूले पनि सरकार संसदीय अङ्कगणितका आधारमा मात्रै बलियो भएको तर नैतिक रूपमा भने निकै कमजोर भएका कारण सरकार संसद बन्द गर्ने अन्य अध्यादेशको बाटोबाट देश चलाउने नीति लिएको बताउँछन्।
दुई ठूला दलको सत्ता समीकरणको सुरुवातमा केही राम्रा उदाहरण प्रस्तुत गर्न खोजिएको भए पनि दुई दलमा दरार उत्पन्न हुन थालेको संकेत गरेको छ। विगतमा सरकार विस्तारमै लामो समय लाग्ने गरेकोमा यसपटक संघीय सरकारका प्रधानमन्त्री र मन्त्रीहरूले एउटै समारोहमा शपथ लिएर उदाहरण देखाउन त खोजिएको थियो, तर यद्यपि अहिले समीकरणमा खटपट सुरु भइसकेको देखिन्छ। प्रधानमन्त्री ओलीले हालै सम्पन्न केन्द्रीय कमिटी बैठकमा संविधान संशोधन 87 सालमा मात्रै हुने बताएपछि 7 बुँदे सहमति गरेर सत्ता सहयात्रा सुरु गरेको कंग्रेस झस्किएको छ। राजनीतिक स्थायित्व, आर्थिक समृद्धि लगायतका विषय समेटेर समीकरण निर्माण गरिएको भए पनि ओली सरकार लामो समय नजाने संकेत देखिन थालेको छ। एक रिपोर्ट।
राजनैतिक स्थायित्व, आर्थिक समृद्धि लगायतका विषय समेटेर समीकरण निर्माण गरिएको अहिलेको समीकरणको आयुका विषयमा समेत शङ्का उत्पन्न हुन थालेको छ। यसअघि पटक पटक छोटो समयमा सरकार परिवर्तन हुँदै आएकोमा अहिले ठूला दलको सत्ता यात्राले सरकार लामो समय परिवर्तन नहुने आकलन विपरीत सत्ता समीकरणमा रहेका दलहरूका नेताहरूको अभिव्यक्तिले राजनैतिक स्थायित्वको नारा दिएको समीकरण समेत बीचैमा टुट्ने हो कि भन्ने आशंका पैदा भएको छ। विगतका कमी कमजोरी सच्याउँदै राजनैतिक स्थायित्वको लागि संसदका दुई ठूला दलको सत्ता सहकारी भएको थियो।
यद्यपि अहिले अवस्था फेरिएको छ। केपी शर्मा ओली सरकारको भविष्यमाथि प्रश्न उठ्ने गरी राजनीतिक घटनाक्रम विकास हुन थालेका छन्। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले हालै सम्पन्न केन्द्रीय कमिटिको बैठकमा संविधान संशोधन 2087 सालमा मात्रै हुने बताएपछि सात बुँदे सहमति गरेर सत्ता यात्रा सुरु गरेको कांग्रेस झस्किएको छ। सात बुँदे सहमतिको दोस्रो बुँदा ओलीले पार्टी बैठक मार्फत अस्वीकार गरेपछि कांग्रेस नेताहरू गठबन्धनको औचित्य सकिएको निष्कर्षमा पुगेका छन्। कांग्रेसका अधिकांश नेताहरूले प्रधानमन्त्रीको भनाई सात बुँदे सहमति विपरीत आपत्तिजनक रहेको सार्वजनिक रूपमै व्यक्त गरेका छन्। महामन्त्री विश्वप्रकाश शर्मा, पूर्व महामन्त्री कृष्ण सिटौला, नेता अर्जुन नरसिंह केसी, भीष्मराज आङदिम्बे, मिनेन्द्र रिजाल सहितका नेताहरू प्रधानमन्त्रीको भनाइले सत्ता सहकार्यमा प्रश्न उठेको बताएका छन्। यद्यपि यसरी सार्वजनिक असन्तुष्टि व्यक्त गर्ने कांग्रेसको संस्थामा इतर समूहका नेताहरू रहेका छन्। इतर समूहले सुरुदेखि नै असन्तुष्टि व्यक्त गरिरहेको तथा हालको अवस्थामा यो समूहसँग समीकरण तलमाथि गर्ने सामर्थ्य नरहेको तर्क गर्नेहरू पनि छन्। यद्यपि सुरुवाती चरणमा थोरै नेताहरूले मात्र असन्तुष्टि व्यक्त गरेकोमा अहिले आएको ओलीको अभिव्यक्तिपछि भने नेताहरूको संख्या थपिएको छ। सरकारको विषयलाई लिएर कांग्रेसभित्र देखिने गरी असन्तुष्टि बढिरहेका बेला विपक्षी दलहरू पनि सक्रिय भएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको देखिने गरी भेटघाट बढेको छ। बिहिबार सिंहदरबारमा भेटेका दाहाल नेपालले शुक्रबार पनि त्यसैलाई निरन्तरता दिएका थिए। माओवादी संसदीय दलको कार्यालयमा भएको भेटमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन समेत मिसिएका थिए। ती नेताको भेटपछि दाहालले अब ओली नेतृत्वको सरकार चल्दैन भन्ने घोषणा गरेका थिए। देखिने गरी मात्र नभई ओली सरकारको विकल्प खोज्न कांग्रेस सभापति शेरबहादुर देउवा र माधव नेपाल बीच पनि गोप्य भेटवार्ता बाक्लिएको छ। रासोपा सभापति रवि लामिछाने बिहिबार धरौटीमा रिहा भएसँगै सरकार विरोधी मोर्चा थप बलियो भएको छ। आन्तरिक रूपमा पनि ओली थप आलोचित छन्। भीम रावलसहित तीन नेतामा गरिएको कारवाही पार्टी र सरकारको नेतृत्वप्रति एमालेमा तीव्र असन्तुष्टि देखिएको छ। समीकरण नबन्दै त्यसको भविष्यको विषयमा प्रश्न उठ्ने नेपाली राजनीतिमा प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्तिले यो समीकरण लामो नजाने तथा प्रतिपक्षमा रहेका दलहरूको सत्ता समीकरणमा भूमिकाको खोजी हुने राजनीतिका जानकारहरूको तर्क छ। यद्यपि कतिपयले ओली देउवा जोडिने राजनीतिक रसायन गजबको रहेको आफ्नै पालो रहेको कारण देउवा सत्ता समीकरण फेर्न नलाग्ने तर्क पनि गरिरहेका छन्।
राजनीतिक दलहरूको सत्ता केन्द्रित सङ्घर्षले देशको विकास गतिविधि छायामा परेको छ। विकास गर्ने आश्वासन दिँदै जनमत पाएर सत्तामा पुग्ने नेताहरूले जनताको मुद्दालाई बेवास्ता गरिरहेका छन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, जनताको मुद्दाभन्दा सत्ताको वरिपरि लाग्ने दलहरूको प्रवृत्ति तपाईलाई कस्तो लाग्यो र उनीहरूको भनाई उनीहरूकै शैलीमा।
सत्ता परिवर्तन गर्नुभयो, राम्रै गर्नुभएको थियो। पहिला अब कमजोरै हुनुहुन्थ्यो उहाँहरू होइन, आर्थिक अवस्थामा कमजोर हुन्थ्यो। अहिले उहाँहरूको अब रहनसहन अलि बढी भएको चाहिँ के कारणले हो, अब त्यो अब पदमै पुगेर पैसा कमाएर त्यसरी हो कि अन्यथा हो, त्यो चाहिँ अब बुझ्नुपर्छ हामीले पनि। तर अब सिनियर ठुला नेताहरू हुन्, अब ठुला पार्टीहरूका उनीहरूले नै देश सञ्चालन गरेका छन्। अब अलि सही बाटोमा लागुन्, सद्बुद्धि भगवान्ले देऊन् र अब अलि अहिलेसम्म जे भयो त्यसलाई छोडेर अब मिलेर हामी देश निर्माण गर्छौँ, जनताको पक्षमा काम गर्छौँ, देशमा धेरै विकास गर्छौँ, अब अलि व्यवस्था ल्याउँछौँ, सुव्यवस्था ल्याउँछौँ, शान्ति ल्याउँछौँ होइन, अमन चैन कायम गर्छौँ देशमा, नागरिकले अब विदेशिनु नपरोस्, स्वदेशमै रोजगारी अब दिन्छौँ भनेर उहाँहरू लाग्नु बाहेक अरू विकल्प त मैले देखाएको छैन।
जनताले जुन सत्ता शासन सम्हाल्न विश्वास गरेर पठाए, जनताको जुन अपेक्षा अनुसार काम हुन सकेन, खास गरी शिक्षा, स्वास्थ्य, रोजगारमा। त्यसले गर्दा आम असन्तुष्टि बढ्नु स्वाभाविकै हो। तर पनि के छ भने दलहरूले गर्दै गरेनन् भन्ने पनि होइन, निराशा पनि हुनु भएन हामी, किन लामो समयसम्म जनताको पक्षमा लडेर आन्दोलन गरेर यो व्यवस्था ल्याउनलाई नेताहरू, तर ती नेताहरू बिग्रेको देखेपछि आम जनतामा असन्तुष्टि फैलिएको छ, स्वाभाविक।
न यो देशको सत्ताधारी सरकारले, आउने सरकारले पनि भोग चोरण गर्नु पाउँछ। त्यो जुन देशमा लुकाएर राखेको हुन्छ त्यो त्यसैको हुने भएले गर्दा यी पापीहरूलाई बुद्धि पलाओस् पशुपतिनाथ। तिमीहरू भोलि मर्नु पर्छ कि पर्दैन? मर्दाखेरिमा हामी जस्तै पब्लिक भएर मर्नुपर्ने हो। आर्यघाटमा जाँदाखेरिमा त्यो विदेशमा राखेको पैसा राष्ट्रियकरण गर, 1000को नोट र 500को नोट ब्यान गरिदियो भनेदेखि यहाँ लुटेका धनहरू घरमा चाहिँ राखेका छन् अर्बौँ खर्बौँ रुपियाँ, ती सबै चाहिँ ब्यान गरेर राज्य पारदर्शी बन, होइन भने तिम्रो पनि 84 84 नभन, 84भन्दा अगाडि नै तिम्रो पापको घैँटो फुट्ने दिन आउँदैछ।
त्यो त चाहिँ सरकारमा रहेर एउटा नीतिगत रूपमा चाहिँ भ्रष्टाचार गरेर आफ्नो चाहिने आफ्नो सीमित उद्देश्य मात्रै परिचय पूर्तिको निम्ति र चाहिँ निस्वार्थको निम्ति मात्रै रहिरहने प्रवृत्ति हो भन्ने लाग्छ मलाई।
अनि बहुदलीय व्यवस्था नभएर एकदलीय व्यवस्था भइदिए अर्कै हुन्थ्यो होला, त्यो पनि हेरेकै हो। अब यो बहुदलीय व्यवस्थामा यस्तै चल्ने हो। यो कसैले जति छिनी यो गर्छु त्यो गर्छु भने पनि अब हिजो ज्ञानबहादुर शाहीले म के के नै गर्छु भनेर त्यहाँ गए, होइन, हाउसमा पुगे, तर ज्ञानबहादुरले के गरे त अहिले? खै केही हुँदैन, जसरी चल्छ चलिरहेछ। अब यही त त्यसैलाई तमसरण गर्ने बाहेक अर्को केही विकल्प देख्दिनँ मैले। बहुदलीय व्यवस्था नै नमान्ने भए अर्को कुरा हो, बहुदलीय व्यवस्था मानेपछि यही हो सिस्टम, केही हुनेवाला छैन यो देशमा।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि विपी राजमार्गको पुनर्निर्माणमा ढिलाइ भएको भन्दै स्थानीयको असन्तुष्टि। पुनर्निर्माणका लागि आवश्यक पर्ने प्राविधिक अध्ययन भइसकेकोले चरणबद्ध रूपमै भए पनि काम हुनुपर्ने धारणा। अमेरिकाको क्यालिफोर्निया राज्यमा लागेको आगो अझै नियन्त्रणमा आउन सकेन। 16 जनाको मृत्यु, 135 अर्ब डलर क्षति। र जय ट्रफी एलिट कपमा बागमतीलाई हराउँदै नेपाल पुलिस क्लब फाइनलमा, त्रिभुवन आर्मी क्लबसँग उपाधि भिडन्त पक्का। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीकी सहमहामन्त्री सुमना श्रेष्ठको भनाइ र गराइमा फरक देखिएको भन्दै उनको आलोचना सुरु भएको छ। सार्वजनिक खपतका लागि चर्को बोल्ने तर बोलाए अनुसारको परिणाम दिने गरी काम नगर्दा उनको आलोचना भएको हो। त्यति मात्र होइन, कानुन अध्ययनका विषयमा आफू सरकारलाई सघाउन तयार रहेको भन्दै प्रधानमन्त्रीलाई पत्र लेखेकी सांसद श्रेष्ठले सरकारले कानुन संशोधन गर्न अध्यादेश ल्याउँदा विरोधमा उत्रिएपछि झन् उनले दोहोरो चरित्र देखाएको भन्दै आलोचना हुने गरेको छ। अमृत ढकालको रिपोर्ट।
प्रतिनिधि सभा सदस्य समेत रहेकी राष्ट्रिय स्वतन्त्र पार्टीकी सहमहामन्त्री सुमना श्रेष्ठले दोहोरो चरित्र देखाएको भन्दै आलोचना सुरु भएको छ। कानुन अध्ययनका विषयमा आफू सरकारलाई सघाउन तयार रहेको भन्दै प्रधानमन्त्रीलाई पत्र लेखेकी सांसद श्रेष्ठले सरकारले कानुन संशोधन गर्न अध्यादेश ल्याउँदा विरोधमा उत्रिएपछि उनले दोहोरो चरित्र देखाएको भन्दै आलोचना सुरु भएको हो। सांसद सुमना श्रेष्ठले गत पुस 24 गते प्रधानमन्त्री केपी शर्मा ओलीलाई पत्र लेख्दै भनेकी थिइन्, पत्र पत्रिका मार्फत सरकारले सेवा प्रभावकारी बनाउन बाधा पुर्याउने निर्देशिका, कार्यविधि र मापदण्डलाई खारेज गर्ने गृह कार्य गरेको बारे थाहा पाए, निकै खुसी लाग्यो। सरकारले गर्नुपर्ने काम नै यही हो, तर यो सँगै के पनि जोड्न चाहे भने यसमा नियमावली समेत हेरिनुपर्छ। यदि क्याबिनेटमा लगेर नियमावली पास गरिन्छ भने नियमावली समेत यसमा जोडिनुपर्छ। प्रतिनिधि सभा सदस्य सुमना श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पत्र लेखेको पर्सिपल्ट राति नै सरकारले 3वटा अध्यादेश ल्याउने निर्णय गर्यो। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार अबेर बसेको मन्त्री परिषद बैठकले केही नेपाल ऐन, भूमि र लगानी सम्बन्धी अध्यादेश ल्याउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। सरकारले पनि सुमना श्रेष्ठले पत्रमा लेखे जस्तै सरकारी सेवालाई प्रभावकारी बनाउने गरी अध्यादेश जारी गरेको छ। तर 3 दिन अघि मात्रै यस्तै कानुन बनाउन भन्दै पत्र लेख्ने सुमना श्रेष्ठले त्यस्तै अध्यादेश आएपछि भने विरोधमा उत्रिएकी छन्। सरकारले अध्यादेश ल्याएपछि सुमना श्रेष्ठले सरकारको आलोचना गर्दै सामाजिक सञ्जालमा लेखेकी छन्, लोकतन्त्रमा संसद छलेर अध्यादेश कहीँ नभएको जात्रा हो। संसदको आउँदो अधिवेशनमा यी अध्यादेश र सरकारको निरङ्कुशताबारे छलफल हुने नै छ। मध्यरातको अन्धकारमा बनेको सरकारले मध्यरातको अन्धकारमा अध्यादेश ल्याएछ। संसद छ, संसदमा सत्ता पक्षको 2/3 छ, तर सरकार संसदबाट तर्सिन्छ र अध्यादेशबाट देश चलाउने तानाबाना बुन्छ। कारण स्पष्ट छ, सरकार संसदमा मात्र होइन जनताको प्रतिक्रियासँग पनि डराएर भागिरहेको छ। अध्यादेशको शीर्षक त आकर्षक नै देखिन्छन्। प्रधानमन्त्रीज्यूको सचिवालयले प्रेस नोट पनि आकर्षक नै पठाएछ, तर हिजो मध्यरातमा आएका कुनै पनि अध्यादेशले कुनै पनि समस्याको व्यावहारिक समाधान दिने छैनन्। यी अध्यादेशको प्रयोजन सरकार विरुद्ध बनिरहेको जनमतलाई बोल्ड निर्णय गरेछ अध्यादेश मार्फत भन्ने हावा फैलाएर सत्ता टिकाउने मात्र हो। प्रतिनिधि सभा सदस्य सुमना श्रेष्ठले सरकारले अध्यादेशबाट कानुन बनाउने कुराको चर्को आलोचना मात्र गरेकी छैनन्। जुन दिन संसद खुल्छ त्यसै दिनबाट सरकारको यो कार्यको चर्को विरोध गर्ने चेतावनी समेत दिएकी छन्। यसभन्दा अघि आफैले सार्वजनिक सेवा प्रवाहका लागि कुनै पनि किसिमको सहकार्य गर्न सरकार तत्पर रहेको समेत जानकारी गराएकी थिइन्। तर सरकारले सार्वजनिक सेवा प्रवाह सहज बनाउन अध्यादेश ल्याउँदा विरोध गरेपछि नयाँ भनिएका दलका नेताहरूका बीचमा पनि छुट्टै पहिचान बनाएकी सुमना श्रेष्ठमाथि प्रश्न उठेको छ।
विभिन्न संवैधानिक आयोगका प्रमुखहरूले संघीय निजामती सेवामा आरक्षणलाई प्राथमिकतामा राख्न सुझाव दिएका छन्। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि धारणा राख्दै उनीहरूले जनसङ्ख्याको आधारमा निजामती सेवामा आरक्षणलाई प्राथमिकतामा राख्न सुझाव दिएका हुन्। एक रिपोर्ट।
विभिन्न संवैधानिक आयोगका प्रमुखहरूले संघीय निजामती सेवामा आरक्षणलाई प्राथमिकतामा राख्न सुझाव दिएका छन्।
नीति निर्माण त्यो उल्टो हुन थाल्यो। 60% चाहिँ प्रत्यक्ष राखेर 40%। त्यस कारणले मलाई के लाग्यो भने यो रिग्रेसन भएको आएको छ सभापति महोदय। त्यस कारणले यो देखाउँछ, यसले चाहिँ होइन हामी कहाँनिर पुग्छौँ भन्ने कुरा चाहिँ अब केही तथ्यमा पनि मैले अहिले गराउँला। त्यस कारणले के हो भने यो समानुपातिकताको त तपाईँको चाहिँ हत्या जस्तो अथवा समानुपातिकलाई चाहिँ रिभर्स जस्तो चाहिँ हुन थाल्यो क्या। त्यस कारणले यो विषयमा म सभापतिज्यूको चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु सबै मान्य सदस्यज्यूहरू।
त्यस्तै थारू आयोगका अध्यक्ष विष्णु प्रसाद चौधरीले निजामती सेवा विधेयकमा समावेशीकरणलाई फितलो रूपमा प्रस्तुत गर्न खोजेको आशंका व्यक्त गरेका छन्।
ऐनमा अहिलेको प्रस्तावित ऐनमा पनि यो विषय चाहिँ सिद्धान्तमै चाहिँ यहाँ चुकेको अवस्था चाहिँ मैले देखिरहेको छु। खास गरिकन ऐनको धारा 4 मा सङ्घीय निजामती सेवा सञ्चालनका आधारभूत सिद्धान्त भनेर भनिएको छ। त्यसमा चाहिँ खमा के भनियो भने निजामती कर्मचारीको सुरु नियुक्ति खुला र समावेशी सिद्धान्तको आधारमा प्रतियोगितात्मक परीक्षाद्वारा हुने भनेर भनियो। तर संविधानको व्यवस्था के छ हामी हेरौँ। संविधानको धारा 285 मा चाहिँ सरकारी सेवाको गठन भनेर उपधारा 2 मा चाहिँ सङ्घीय निजामती सेवा लगायत सबै सङ्घीय सरकारी सेवामा प्रतियोगिता परीक्षाद्वारा पदपूर्ति गर्दा सङ्घीय कानुन बमोजिम खुला र समानुपातिक समावेशी सिद्धान्तका आधारमा हुनेछ भनेर भनेको छ।
त्यस्तै मुस्लिम आयोगका अध्यक्ष समीम ममिया अन्सारीले क्लस्टर अनुसार छुट्न गएको अवस्थामा अर्को विज्ञापनमा क्षतिपूर्ति दिने गरी विज्ञापन आह्वान गर्नुपर्नेमा जोड दिए।
छुट्न गएको समुदायलाई अर्को विज्ञापनमा क्षतिपूर्ति दिने व्यवस्था गरिनुपर्छ। यसले चाहिँ नभए चाहिँ हाम्रो चाहिँ यो कम सङ्ख्या हुन्छ अनि पर्सेन्टेज हिसाबले जस्तो अहिले सबभन्दा कम चाहिँ सङ्ख्यामा मुस्लिम छ, त्यसपछि त्यही कारणले अहिले लास्टमा बोल्ने पनि अवसर पायो र चाहिँ बस्ने पनि अवसर पायो। त्यस कारणले यी समस्याहरूको चाहिँ जुन समुदाय चाहिँ पछाडि परेको छ त्यसलाई मूलधारमा ल्याउनको लागि विशेष चाहिँ प्याकेज नीति ल्याएन भने त्यो पछाडि परेको परे नै हुन्छ। जस्तो अघि सुरुमै हाम्रो चाहिँ दलित आयोगका मान्य अध्यक्षले भन्नुभयो विराटनगर र महेन्द्रनगर कुरा, यसको लागि एउटा चाहिँ ठोस स्टेसन चाहिँ वेटिङको लागि राख्नुपर्छ। सबै त्यहाँ पुगिसकेपछि बल्ल त्यहाँबाट चाहिँ एउटै गाडीमा जाने अथवा चाहिँ चारवटा गाडीमा जाने, त्यो स्टेसनमा होल्डिङ एउटा चाहिँ स्टेसन चाहिँ कायम गर्नु जरुरी छ।
त्यस्तै अन्य आयोगका प्रतिनिधिहरूले पनि महिला आरक्षणलाई समेत थप बलियो बनाउनु पर्नेमा जोड दिएका थिए। समितिले संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि विभिन्न सरकारवाला निकायसँग निरन्तर छलफल गर्दै आएको छ। गत असोजमा गएको बाढी पहिरोका कारण क्षति भएको विपी राजमार्गको पुनर्निर्माणमा ढिलाइ भएकोमा सिन्धुलीका स्थानीय तथा सरकारवालाबाट चासो व्यक्त गर्न थालिएको छ। राजमार्ग क्षति भएको 3 महिना बितिसक्दा पनि सरकारले पुनर्निर्माणको काम सुरु नगरेको भन्दै जिल्लामा चासो व्यक्त गर्न थालिएको हो। सिन्धुलीबाट एम चौलागाईको रिपोर्ट। काठमाडौँबाट पूर्व र तराईका जिल्लालाई छोटो दूरीमा जोड्ने विपी राजमार्गको पुनर्निर्माणमा सरकारले ढिलाइ गरेकोमा स्थानीय सरकारवाला जनप्रतिनिधिले चासो राख्न थालेका छन्। बर्दिवास सिन्धुली धुलीखेल स्थित उक्त सडक भएर दैनिक हजारौं सवारी साधन सञ्चालन हुने भए पनि पुनर्निर्माणका लागि सरकारले ठोस कदम नचालेको स्थानीयको भनाइ छ। वर्षातको समय नजिकिन लागिसकेकाले सरकारले सडकको पुनर्निर्माणको काम प्राथमिकतामा राख्नुपर्ने उनीहरूको भनाइ छ।
काठमाडौँलाई जोड्ने जुन बाटो विपी राजमार्ग हो, त्यो चाहिँ गएको बर्खाको समयमा भएको क्षतिको कारण सिन्धुली र राजधानी मात्रै नभएर नेपालको पूर्वी क्षेत्र सम्पूर्णलाई जोड्ने बाटो महत्त्वपूर्ण बाटो हो। तर पनि वर्षाको कारण, दैवी प्रकोपको कारण जुन क्षति भयो, त्यो क्षतिपछि चाहिँ नेपाल सरकारले त्यति धेरै चासो दिएको जस्तो स्थानीय हामी समुदायहरूले बुझ्दैनौँ। त्यसै कारणले सम्पूर्ण चाहिँ देशवासीहरूको, पूर्वी नेपालका चाहिँ आम मान्छेहरूको यातायात गर्ने प्रमुख नाकाको रूपमा, राजधानीसँग जोडिने नाकाको रूपमा रहेको बाटोलाई सरकारले यथाशीघ्र ध्यान दिएर तदारुकताका साथ यसलाई चाहिँ प्राथमिकतामा राखेर पुनर्निर्माणको कार्य गरोस् भन्ने आम समुदायहरूको भनाइरहेको कुरा म।
राजमार्ग पुनर्निर्माणका लागि आवश्यक पर्ने प्राविधिक अध्ययन तथा एस्टिमेट सबै तयार भइसकेको अवस्थामा सरकारले पुनर्निर्माणको कामलाई ढिलाइ गर्न नहुने अन्य सरकारवालाले पनि बताएका छन्। पुनर्निर्माणमा करिब 10 अर्ब रुपैयाँ लागत लाग्ने एस्टिमेट तयार भइसकेको सन्दर्भमा चरणबद्ध रूपमै भए पनि काम सुरुवात गर्नुपर्ने उनीहरूको तर्क छ।
पुनर्निर्माणको लागि तत्काल यो चाहिँ सुरुवात गरिनुपर्छ। सञ्चार माध्यमबाट त्यहाँ भएका घटनाहरूको यथार्थता सबै सार्वजनिक भइरहेको अवस्थामा पनि मिडियाको कुरालाई पनि त्यति वास्ता नगरेको जस्तो वर्तमान सरकारले देखिरहेको हुनाले यसलाई पुनर्निर्माण चाहिँ तत्काल अगाडि बढाउन जरुरी छ। बर्खाको फेरि बर्खा लाग्ने बेला भइसक्यो, पुनर्निर्माणको कार्य भइरहेको छैन। त्यसले गर्दाखेरि पुनर्निर्माण चाहिँ अत्यन्त जरुरी छ। यस्तो व्यस्त राजमार्ग यस्तो अस्तव्यस्त रूपमा रहनु चाहिँ यो सिन्धुलीवासी लगायत सम्पूर्ण देशवासीलाई नै दुर्भाग्यपूर्ण अवस्था बन्दै गएको छ।
पुनर्निर्माणको काम ढिलाइ भएकोमा सिन्धुली क्षेत्र नम्बर 2 का सांसद लेखनाथ दाहालले त स्थानीय स्तरबाट थप दबाव आवश्यक रहेको बताएका छन्। राजमार्गको खुरकोट नेपालथोक र नेपालथोक भगुण्डबेसी खण्ड तत्काल पुनर्निर्माण सुरु गर्नुका साथै वर्षा लागेपछि पनि नियमित सवारी चलाइराख्ने स्थिति बनाउनु पर्नेमा उनको जोड छ।
हामी सडक बर्खामा पनि चल्नुपर्छ भनेर खबरदारी गरेको कारणले गर्दाखेरि अब आम जनताको कयौँ जनताको के छ भने यदि बजेट व्यवस्थापनमा समस्या पऱ्यो भने बरु सडक अवरुद्ध गरेर पनि राज्यको ध्यान केन्द्रित गर्नु पर्यो भन्ने मलाई चाहिँ सुझाव त आएका छन्। यो सुझावको बारे हामी छलफल पनि जाउँला, छलफल गरौँला, तर अहिले चाहिँ तत्काल चाहिँ सरकारलाई बजेट व्यवस्थापन निम्ति चाहिँ आवश्यक पऱ्यो भने डेलिगेसन पनि जाने र यहाँले समाचार मार्फत चाहिँ दबाब सिर्जना गरिदिनुहोस् भन्ने मेरो अनुरोध छ।
अहिले राजमार्गको ध्वस्त भएको झण्डै 12 किलोमिटर सडक नेपालथोक भकुण्डबेसी खण्डमा रोसीलाई तर्काएर अस्थायी ट्र्याक मार्फत सवारी साधन सञ्चालन भइरहेको छ। तर पनि पानी पर्नासाथ उक्त ट्र्याक मार्फत सवारी साधन सञ्चालन हुने अवस्था नरहेकोले तत्काल पुनः निर्माणको काम सुरु गर्नुपर्ने सरकारवालाको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट एम चौलागाईको रिपोर्ट। बाढीले क्षतिग्रस्त नखुडोल पुल मर्मत नहुँदा स्थानीयहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन्। ललितपुर महानगरपालिका 14 को नखुडोल र वडा नम्बर 15 को सैबी जोड्ने नखु खोला पुल गत असोज 12 गते आएको बाढीले क्षतिग्रस्त बनेको थियो। बाढीले प्वाल पारेको पुल फलामको सहायताले दुई पाङ्ग्रे सवारी गुड्न सक्ने गरी अस्थायी रूपमा एकतर्फी सञ्चालनमा ल्याइए पनि करिब 4 महिनादेखि जीर्ण अवस्थामा रहेको पुलको मर्मत प्रक्रियामा सरकारवाला निकायले ध्यान नदिएका कारण आफूहरूले समस्या झेल्नु परेको स्थानीयहरूको गुनासो छ। गोरख राउतको रिपोर्ट।
करिब 4 महिनादेखि जीर्ण अवस्थामा रहेको नखुडोल पुल मर्मत नहुँदा स्थानीयहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन्। ललितपुर महानगरपालिका 14 को नखुडोल र वडा नम्बर 15 को सैबु जोड्ने नखु खोला पुल गत असोज 12 गते आएको बाढीले क्षतिग्रस्त बनेको थियो। बाढीले प्वाल पारेको पुल फलामको सहायताले दुई पाङ्ग्रे सवारी गुड्न सक्ने गरी अस्थायी रूपमा एकतर्फी सञ्चालनमा ल्याइएको छ। स्थानीयहरूका अनुसार बाढीबाट क्षति पुगेको नखुडोल पुल जीर्ण अवस्थामा रहेको करिब 4 महिना बितिसक्दा पनि सरकारी निकायहरूबाट कुनै ध्यान नदिएको कारण समस्या झेल्नु परेको स्थानीयहरूको गुनासो रहँदै आएको छ। नखुडोल पुल भत्किएपछि करिब 1.5 किलोमिटर पश्चिमतर्फको नखु पुल हुँदै यात्रा गर्नुपर्ने बाध्यता थपिएको उनीहरूले बताउँछन्।
समस्या समस्या छैन, यहाँ गाडी आउजाउ गर्ने बाटो छैन। यस्तो छ, मोटरसाइकल यहाँबाट हिँड्दाखेरि कतिचोटि लडिरहेछ, लड्ने उठ्ने भइरहेछ, यस्तो अवस्था छ। यहाँनिर अब सरकारवालाले ध्यान दिँदैन, के छ यस्तै अवस्था दयनीय छ यहाँ। यस्तै
सरकारवाला निकायलाई के भन्न चाहनुहुन्छ यो पुल सञ्चालनमा ल्याउनको लागि?
अलि तीव्र गतिमा चाहिँ ध्यान दिनु होला। यो चाहिँ एकदम धेरै व्यस्त पुलमा यस्तो अप्ठ्यारो परिरहेछ भन्न चाहन्छु।
जस्तै ठुलो गाडी जानको लागि यहाँबाट बाटो छैन, ठुलो गाडीको लागि आवत जावत गर्न समय लाग्ने गरेको छ अफिस जाने मान्छेको लागि।
अफिस जाने मान्छेको लागि त यहाँबाट घुमेर फेरि भैँसेपाटीबाट घुमेर उता नखु एकान्त कुनाबाट घुम्नुपर्छ, समस्या छैन, धेरै समस्या भइरहेछ नि।
यहाँ चाहिँ आवत जावत गर्नलाई एकदमै कठिन छ। अब यहाँ बाइकहरू मात्रै, बाइकमा पनि डबल हिँड्नलाई नै अलिक अप्ठ्यारो छ। गाडीहरू यहाँबाट वरपर गर्नलाई सजिलो छैन, अप्ठ्यारो छ। त्यस कारणले गर्दाखेरि हामीलाई धेरै अप्ठ्यारो भइरहेछ।
साँगुरो पुलमा अहिले प्रायजसो दुई पाङ्ग्रे सवारी साधनको जाम हुने गरेको छ। नकुडोलका स्थानीयहरूका अनुसार कार्यालय समयमा पुलमा अत्यधिक जाम हुँदा समस्या भइरहेको छ, जसले गर्दा आवत जावत गर्न निकै असहज हुने गरेको छ।
पुल मर्मतका लागि ललितपुर महानगरपालिकाले रु 67 लाख विनियोजन गरेको जनाएको छ। ललितपुर महानगरपालिका 25 का वडा अध्यक्ष दौलत कुमार खत्रीका अनुसार महानगरको भर पर्दा पुल जीर्ण अवस्थामा पुगेको उनले बताए।
यो चाहिँ हाम्रो महानगरपालिकाले वडालाई तपाईँहरू गर्नुहोस् भनेर बेलैमा भनिदिएको भए हामी वडाले गर्ने थियौँ। महानगरपालिका हामी गर्छौँ भने पछि हामीले महानगरपालिकाको चाहिँ भर परेको हो। र अब महानगरपालिकालाई पनि अब धेरै ठाउँमा यस्ता विपदको घटना घटेको हुनाले सबैतिरको त्यसको चाहिँ घटनाको चाहिँ घटनाक्रम जम्मै बुझ्न पुरा लिनलाई समय लाग्यो हुनाले अलिक ढिला भएछ। अहिले तपाईँको टेन्डर भइसकेको छ। टेन्डर भएको लास्ट भयो। अघि मैले अघि भर्खरै मात्रै फोन गरेँ। फोन गर्दाखेरि हामीले मूल्याङ्कन गर्दैछौँ भने अब मूल्याङ्कनमा चाहिँ त्यो के हो भने टेन्डर भइसकेपछि नै अब अर्को मूल्याङ्कन त्यो मूल्याङ्कन गर्दैछौँ, केही समयमा अब केही दिनमा काम सुरु हुन्छ भनेर भन्नुभयो हाम्रो इन्जिनियर साहबले।
वडाध्यक्ष खत्रीका अनुसार ठेक्का प्रक्रियामा केही ढिलाइ भएकाले पुल मर्मतमा विलम्ब भएको बताए। उनका अनुसार अहिले अस्थायी रूपमा मोटरसाइकल आवत जावत गर्न पुलमा फलामको रड हालिएको छ, जसले गर्दा आवत जावत गर्न केही सहज भएको वडाध्यक्ष खत्रीले बताए। बाँकी काम केही दिनमै समाधान भएर जाने उनले बताउँछन्। क्षतिग्रस्त पुलको मर्मत तथा पुनर्निर्माणमा सरकारी निकायले चासो नदिँदा यस क्षेत्रका बासिन्दाले हैरानी मात्र खेप्नु परेको छैन, जसले गर्दा जोखिमपूर्ण यात्रा गर्न समेत बाध्य हुनु परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथ गोरख रावत, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अमेरिकाको क्यालिफोर्निया राज्यमा लागेको आगो अझै नियन्त्रणमा आउन सकेन। 16 जनाको मृत्यु, 135 अर्ब डलर क्षति। र जय ट्रफी एलिट कपमा बागमतीलाई हराउँदै नेपाल पुलिस क्लब फाइनलमा, त्रिभुवन आर्मी क्लबसँग उपाधि भिडन्त पक्का। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाको क्यालिफोर्निया राज्यमा विगत 6 दिनदेखि लागेको आगो अझै नियन्त्रणमा आउन सकेको छैन। आग लागेका कारण हालसम्म 16 जनाको मृत्यु भइसकेको छ भने धेरै मानिस बेपत्ता भएको आशंका गरिएको छ। हावाको गति बढेसँगै आगलागी झनै बढेको छ। हाल त्यहाँ 80 किलोमिटर घण्टाको गतिमा हावा चलिरहेको छ, जुन अझै बढ्न सक्ने बताइएको छ। अमेरिकालाई आगो निभाउन मद्दत गर्न मेक्सिकोबाट अग्नि नियन्त्रकहरू आइपुगेका छन्। आग लागेको सङ्कटका बीच क्यालिफोर्नियाको सान्ता मेरिका सहरमा लुटपाटको घटना भएको छ। त्यसपछि प्रशासनले कर्फ्यू घोषणा गरेको हो। यस मामिलामा 20 जनालाई पक्राउ गरिएको छ। रोइटर्सका अनुसार लस एन्जलसमा आग लागेका कारण हालसम्म 135 अर्ब डलरको क्षति भएको अनुमान गरिएको छ। त्यहाँ आगो केही हदसम्म नियन्त्रणमा आएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। दुई विभागीय टिम नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी जय ट्रफी एलिट कपको फाइनलमा पुगेका छन्। बागमती र मध्य प्रदेश प्रतियोगिताबाट बाहिरिएका छन्। नेपाल पुलिस बागमतीलाई हराउँदै फाइनलमा पुगेको हो। प्रतियोगितामा दुई जित निकाल्ने एक्लो टिम पुलिस बनेको छ। त्रिभुवन आर्मीले मध्य प्रदेश विरुद्ध स्पष्ट जित निकाल्दै फाइनलमा स्थान बनाएको हो। बागमतीले दोस्रो इनिङमा पुलिसलाई 116 रनको मामुली लक्ष्य दिएको थियो। पुलिसले 5 विकेटको क्षतिमा लक्ष्य भेटाएको छ। पुलिसका अमित श्रेष्ठले लगातार अर्धशतक प्रहार गरे। पहिलो इनिङ्समा 79 रनको उत्कृष्ट इनिङ खेलेका श्रेष्ठले दोस्रोमा 44 बलमा 56 रन बनाएका हुन्। कुशल भुर्तेले दोस्रो इनिङ्समा विस्फोटक सुरुवात गर्दै 19 बलमा 32 रन जोडेर आउट भएका थिए। बागमतीका सन्दीप लामिछानेले 2 तथा नन्दन यादव, सूर्य तामाङ र प्रतीश जीसीले 1-1 विकेट लिए पनि पुलिसलाई दबावमा राख्न सकेनन्। फाइनल खेल 3 दिवसीय हुनेछ। फाइनल खेल वीरगञ्जमा माघ 1 देखि 3 गतेसम्म हुनेछ। मध्य प्रदेश विरुद्ध जित निकाल्दा पुलिस आर्मीसँग ड्रमा रोकिएको थियो। आर्मीले 2 खेल ड्र खेल्दा एक खेलमा जित निकालेको हो। सगरमाथा समाचारको अन्तिममा मुख्य समाचार पुनः एकपटक। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई न्यायिक हिरासतमा पठाइयो। बयान सकिए पनि थुनछेक बहस नभएकाले प्रहरीको जिम्मा लगाइयो। सरकारी मुद्दाको अनुसन्धान अभियोजन लगायतका काम थप प्रभावकारी हुनुपर्ने राष्ट्रपति पौडेलको भनाई। सफलता प्रतिशत बढाउने भन्दा पीडितमैत्री हुनुपर्ने विषय महत्त्वपूर्ण हुने उल्लेख। बहुमतको सरकारले अध्यादेश मार्फत कानुन बनाउनु सकारात्मक पक्ष नभएको कांग्रेस नेता साउदको धारणा। संसद छलेर गरिएका कामले स्थायीत्व दिन नसक्ने तर्क। विपी राजमार्गको पुनःनिर्माणमा ढिलाइ भएको भन्दै स्थानीयको असन्तुष्टि। पुनर्निर्माणका लागि आवश्यक पर्ने प्राविधिक अध्ययन भइसकेकोले चरणबद्ध रूपमै भए पनि काम हुनुपर्ने धारणा। र अमेरिकाको क्यालिफोर्निया राज्यमा लागेको आगो अझै नियन्त्रणमा आउन सकेन। 16 जनाको मृत्यु, 135 अर्ब डलर क्षति। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/cstv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।